अर्को फेरि पनि यहाँनिर चाहिँ शिला निस्किएको भन्ने खबर पाएपछि फेरि पनि हामी यहाँ आएका छौँ।
हेर्नुहोस्, यहाँ यसरी चाहिँ चर्किएको छ बाहिरपट्टि पनि। अब यही सिधा भगवानको छेउमा यहाँ प्रष्ट रूपमा यहाँ देखिन्छ। यस्तो जमिनहरू यसरी चाहिँ भगवान आफै यसरी प्रकट हुनुभएको छ र यो अवस्थामा त यो कुराहरू यो दोस्रो भगवान यहाँ उत्पत्ति हुनुभएको छ। यो यहाँ हेर्दाखेरि अब पुरै दैविक शक्ति प्राप्त भएका भगवान धेरै आउनुहुन्छ। यो जिल्लाबाट अन्यत्र चाहिँ सुदूरपश्चिमाञ्चलका टाढाका, पूर्वाञ्चलका टाढाका चाहिँ नि मित्रहरूले धेरै आशा गर्नुभएको छ यहाँ आउने।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ। र यतिखेर हामी सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिकाको खोरभन्ज्याङ भन्ने गाउँमा छौँ। विशेष गरेर हामी योभन्दा एक महिना अगाडि यो ठाउँको एउटा भिडियो तपाईँहरूमाझ लिएर आएका थियौँ र धेरैभन्दा धेरै दर्शकहरूले त्यो भिडियोलाई हेर्नु भएको थियो र विभिन्न खालका प्रतिक्रियाहरू पनि तपाईँहरूले दिनुभएको थियो र यहाँको यथार्थताको बारेमा पनि बुझ्ने कोसिस गर्नुभएको थियो। र फेरि पनि यहाँको अर्को फेरि पनि यहाँनिर चाहिँ शिला निस्किएको भन्ने खबर पाएपछि फेरि पनि हामी यहाँ आएका छौँ र यहाँको फेरि पछिल्लो अपडेट तपाईँहरूमाझ राख्दैछौँ। यहाँ के कति परिवर्तन भयो त पहिलेभन्दा भनेर चाहिँ हामी यो विषयमा फलोअपको लागि आएका छौँ र तपाईँहरूले यो भिडियो पूर्ण रूपमा हेरेर साथ दिनुहोला। र यतिखेर हामी यो विषयमा पछिल्लो समयको अपडेट, ताजा अपडेटका लागि यहाँको विषयमा जानकारी गराउनका लागि हामीसँग यस घरका घर मुली जित बहादुर तामाङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै हजुर।
अब हामी सिधै विषयवस्तुतर्फ नै प्रवेश गरौँ। पछिल्लो चरणको ताजा अपडेटको बारेमा जानकारी गराइदिनुहोस् न, पहिलेभन्दा परिवर्तन के कति आएको छ यहाँ?
यो हजुरहरू आइसकेपछि जुन हाम्रो यो तपाईँहरूसहित यस घरकी माता पनि तल एउटा सपनामा देखाएको जुन शिला थियो, त्यो शिलालाई हामीले यहाँ ल्याउने काम गऱ्यौँ। हजुरहरूले पनि देखेर जानुभयो र त्यस पछाडि त्यो शिलालाई ल्याएर यहाँ राखियो। अनि त्यो दिनको समय त रात परिसकेको थियो। अनि बेलुका हामीले मातालाई अब यो भगवान् हामीले जुन इलाममा देखिएको भगवान् जस्तै सेम र हाम्रा मिडियाका मित्रहरूले पनि हेरेर जानुभयो र त्यो कुरालाई अब के गर्ने त, कहाँ राख्ने, भित्र राख्ने कि बाहिर राख्ने भन्ने कुराको सोधपुछ भयो। तत्पश्चात बेलुकाखेरि अनि उनले आफ्नो आसनमा बसेर चाहिँ आफ्नो देवताहरूलाई जुन भगवान्हरूले उनलाई शक्ति दिएको थियो त्यो भगवान्लाई पुकारेर उहाँहरू कुन कुन नामको भगवान् हो र एउटा अर्को पहिला अगाडि देखेको हाम्रो जुन तारकेश्वर महादेव भनेर नामाकरण भएको भगवान्, यी भगवान्हरूलाई चाहिँ नि स्थापना कहाँनिर गर्ने भन्ने कुराको सोधनी भयो। र माताले त्यसको सिलसिलामा जवाफ के दिइन् भने अब म चाहिँ यो अहिले जुन हामीले यो त्यहाँ उसको चकमकेको हाँडी खोलाको जुन खोलाको किनारमा देखाएको भगवान्लाई यहाँ ल्याएको भगवान् चाहिँ म के अरे परशुराम भगवान् हुँ र म विष्णुको 18औं अवतार हो भनेर चाहिँ माताको आङमा आएर चाहिँ उहाँ आफै स्वयं परशुराम भगवान् नै बक्नुभयो। बकिसकेपछि अब तपाईँलाई चाहिँ हामीले कहाँ राख्नुपर्छ, अब पूजाआजा गर्नलाई यो भित्र नै राख्ने हो कि बाहिर नै राख्ने हो कि भन्ने कुरा सोध्यौँ। त्यो सन्दर्भमा चाहिँ फेरि के जवाफ आयो भने हामी बाहिर बस्ने हौँ, भित्र हामीलाई हुँदैन, यस्तो चाहिँ खुल्ला आकाश देखिनुपर्छ, तारा देखिनुपर्छ र हाम्रो पूजाआजा बाहिर, बरु कम्पाउन्ड घेरिदिएहरू मन्दिर बनाएर कम्पाउन्ड घेरेर हामीलाई त्यस्तो ठाउँमा राखिदिए हुन्छ, तर खुल्ला ठाउँमा राख्नुपर्छ भन्ने कुरा भयो। अनि तत्पश्चात हामीले फेरि मातालाई पुनः सोध्यौँ, अब यो के गर्नु त, अब यो अर्को हामीले तारकेश्वर महादेवलाई पनि त्यत्तिकै अव्यवस्थित ढङ्गले राखेका छौँ, यो भित्र राखेका पनि छैनौँ भनेपछि उहाँलाई पनि बाहिरै राख्नुपर्छ र हामी नजिकमै राख्दाखेरि हुन्छ, फरक पर्दैन भन्यो। अनि त्यो राख्ने विधिहरू चाहिएला, कसरी राख्ने, के गर्ने हामीलाई थाहा छैन, अब हामी आफैले खनेर राख्ने हो कि अथवा केही त्यसको विधि विधान केही गर्नुपर्छ कि भनेर सोध्यौँ। सोधेपछि माताले भन्नुभयो अब यो भगवान्लाई चाहिँ पण्डित ल्याउनुपर्छ र उहाँले पढाएर चाहिँ उहाँको चाहिँ सबै कामहरू गरेर चाहिँ उहाँलाई राख्नुपर्छ र पूजाआजा कार्यक्रम त्यसरी आरम्भ गर्नुपर्छ भन्ने कुरा भयो। अनि भोलिपल्ट यहाँदेखि 2 घन्टाको टाइम जति टाढाको दूरीमा चाहिँ पण्डित हुनुहुन्थ्यो, उहाँलाई हामीले फोन गऱ्यौँ। फोन मार्फत चाहिँ यहाँ भगवान्हरू प्रकट भएको कुरा तपाईँलाई पनि विदितै छ। तसर्थ अहिले दुईवटा, एउटा नयाँ कुरा, अर्को जुन शिला ठुलो जुन शिला भेटायौँ हामीले इलामको भगवान् जस्तै भनेको थियो, त्यो भगवान्लाई चाहिँ स्थापना गर्नलाई तपाईँको आवश्यकता पर्यो, तपाईँ यहाँ आउनु पर्यो र म घरबाट छोरालाई पठाइदिन्छु र तपाईँ पनि अलि माथिसम्म आउनु, अनि बाइक लिएर आएपछि यहाँ आइपुगेपछि यो काम गर्नु पर्यो हजुरले भनेर मैले उहाँलाई भनेँ। अनि भनेपछि अनि छोरालाई पठाइयो। 1-1.5 घन्टा पछिको समयमा उहाँ यहाँ आइपुग्नु भयो यो ठाउँमा। अनि हामीले सबै कुरा माताले भनिन्, ल यसो यसो गर्नुपर्छ पण्डित बा, यस्तो गर्नुपर्छ, यसले यस्तो यस्तो छ भनेर सबै कुरा भनिसकेपछि उहाँले चाहिँ आफ्नो विधि विधानअनुसार चाहिँ कार्यक्रम अगाडि बढाउनु भयो र 2-3 घन्टा चाहिँ भगवान्को पूजा अर्चना गरिसकेपछि अनि भगवान्लाई बस गराइयो। गराइसकेपछि अब अहिले चाहिँ हामी जुन यो घरभित्र भएका भगवान्हरू, उत्पत्ति भएका भगवान्हरूभन्दा बाहिरपट्टिको जुन चाहिँ यो ठाउँबाट ठिक्कै दक्षिण दिशातिर चाहिँ उहाँलाई चाहिँ राख्नु भन्ने कुरा भयो माताको ऊ अनुसार। अनि सोही ठाउँमा चाहिँ हामीले पण्डितलाई पढ्न लगाएर भगवान्लाई स्थापना गरेर अहिलेसम्म बाहिर पूजाआजाको कार्यक्रम चलिरहेको छ। र त्योभन्दा पछाडि यहाँ सामान्य जुन चाहिँ हजुरहरू आउँदाखेरि पनि यहाँ जुन गतिविधिहरू देख्नु भएको थियो, अब त्योभन्दा पछिल्लो चरणमा जुन यो श्रावणको 3 गते चाहिँ विराटनगरतिरबाट यहाँ दर्शन गर्नलाई दर्शनार्थीहरू आउनु भएको थियो। उहाँहरूले पनि यहाँ दर्शन गर्नुभयो, एक दिन बस्नुभयो र अर्को दिन उहाँहरू जानुभयो। त्यसको लगतै भोलिपल्ट काठमाडौँबाट, नाम त मलाई थाहा छैन, नाम मैले सबैको सोध्ने कुरा पनि भएन अब धेरै मान्छे भएपछि। अनि उहाँ 4जना हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो। त्यस पछाडि दर्शनको कुराकानी भयो यताउति। अनि त्यो खोरभन्ज्याङ भन्ने ठाउँ त अब यो अलिकति प्रचार प्रसारमै आइसकेको अवस्था छ। अनि त्यही ठाउँमा बसेर आउनुभएछ। अनि बिहान आएर अब यो हामी भगवान्को दर्शन गर्न आएका हौँ, अब बेलुका आउन भ्याइएन भन्नुभयो। अनि ठिकै छ, आउनुहोस् दर्शन गर्नुहोस् भन्यौँ। अनि उहाँहरू दर्शन गर्नुभयो। अनि ठ्याक्कै यो जस्ट यो अहिले हामी यो भित्र छौँ, भित्रको यो वालको पछाडिपट्टि चाहिँ नि अलिकति पानी आएको रहेछ। अनि त्यहाँ चाहिँ जमिन सट 2 हात जति अहिले पनि हामी त्यो देख्न ठाउँ सक्छौँ त्यो ठाउँ। अनि चर्केर जुन यो भगवान्हरू हुनुहुन्छ यसको ठिक जस्ट उतापट्टि चाहिँ साइडमा बाहिरपट्टि फुटेको रहेछ। अनि त्यहाँ कुरा भयो बाहिरपट्टिको चाहिँ जुन तारकेश्वर महादेव र यो परशुराम भगवानको दर्शन गर्न उहाँहरू जानुभयो। अनि त्यो हुँदा हुँदै अनि उहाँहरूलाई पनि दर्शन गरिरहँदाखेरि ल हेर्नुहोस् यहाँ यसरी चाहिँ चर्किएको छ बाहिरपट्टि पनि, अब यही सिधा भगवान्को छेउमा यहाँ पनि नयाँ केही थप भगवान्हरू आउनुहुन्छ कि भन्यो। अनि हाम्रो एउटा चाहिँ पहिला माताले भनेअनुसार चाहिँ अब यहाँ जलदेवीको पनि उत्पत्ति हुन्छ भनेर चाहिँ भनेको थियो। न जलदेवी नै आउन आँट्नु हो कि अब यहाँ जलको आवश्यकता हुन्छ भन्ने कुरा भयो। अनि त्यस पछाडि उहाँहरू दर्शन गरेर बस्नुभयो, चिया खायौँ, गफ लायौँ, गफगाफ गरियो। अब त्यही कुराको सिलसिलामा उहाँहरूले के भन्नुभयो भने अब यहाँ धेरै अब शिवजी आउनुभएछ, अनि त्यसै गरी चाहिँ अब पञ्चमुखे नाग अनि कुम्भकर्ण हिमालको भगवान्, अनि त्यस पछाडि यो पञ्चकन्या देवी, शिलादेवी यति भित्र प्रकट भइसक्नु भएछ। अब यहाँ झट्ट देख्दाखेरि यो हिन्दू धर्म संस्कार अनुसार चाहिँ सबैभन्दा पहिला चाहिँ भगवान् गणेशको पूजा गर्नुपर्ने हुन्छ। गणेशलाई चाहिँ अनि गणेशको चाहिँ यहाँ चाहिँ नि शिला अथवा कुनै उ देखिएन, त्यसैले न गणेश भगवान् उत्पत्ति हुनुहुन्छ कि भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। अनि त्यस पछाडि उहाँहरू चिया खाएर जानुभयो र मलाई पनि यो विद्यालयको सामान्य कामहरू थियो र मलाई जिल्ला सदरमुकाम सिन्धुली जानुपर्ने काम भएकोले म स्कुलतिर गएँ। मिटिङ थियो, मिटिङ सकेर अनि अब सिन्धुली जाने क्रममा अनि मैले हामी दुवैजना श्रीमती र म आफै दुवैजना जानुपर्ने काम भएर अनि हामी यहाँबाट घरबाट लगभग 2-2:30 बजेको समयतिर निस्क्यौँ र बाबुहरूलाई घरमा सबैलाई अराएर ल अब भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई दर्शन राम्रोसँग गराउनु, राम्रो बोली वचन गर्नु। अब यहाँ भगवान् आफसे आफ प्रकट के अरे ऊ हुनुभएको छ, उत्पत्ति हुनुभएको छ। अब यो धेरैजनाले हेरिसक्नु भएको छ। अब यसमा कुनै खालको चाहिँ नि हामीले बनाएर कुनै रचना गरेर निर्मित वस्तुहरू कुनै छैन, एकदम चाहिँ नि नेचुरली कुराहरू छ। अब यो सुनेर हाम्रो मिडिया मार्फत पनि धेरै श्रोताहरूले अथवा यो सुन्नु भएको छ, यो भिडियो हेर्नु भएको छ। त्यसैले अब बाबुहरूले राम्रो गर्नु भनेर हामी लाग्यौँ सिन्धुलीतर्फ। अनि बेलुकाको बेलुका भयो, अनि चकमकै बजार भन्ने ठाउँमा गएर बस्यौँ। अनि त्यही बेलुका बस्यो। अनि बेलुकाको लगभग 4-5 बजेतिरको समयमा अनि यहाँबाट फोन भयो बच्चाहरूले, त्यहाँ त धेरै भुइँहरू फुटियो र त्यसमा चाहिँ अर्को भगवान एउटा प्रकट हुनुभयो भन्ने कुरा हामीलाई सन्देश पुग्यो। सन्देश पुगिसकेपछि अनि हामीलाई पनि एकदम चाहिँ मनमा कौतूहलता भयो, कस्तो भगवान भयो। बिहानसम्म कुरा गर्दाखेरि चाहिँ अब यहाँ गणेशजीको अभाव छ भन्ने कुरा भयो। अनि कस्तो छ त आकृति के छ भनेको, खोइ कस्तो हो, तर अग्लो छ, बाहिर राखेको जतिभन्दा चाहिँ अलि सानो छ, त्यस्तो भगवान उत्पत्ति हुनुभएको छ, सबै जमिन फुटेर छ भनेको अहिले तपाईँहरू देखिरहनु भएको छ। यहाँ प्रष्टै रूपमा यहाँ देखिन्छ यस्तो जमिनहरू यस्तरी चाहिँ उकिएको छ पुरै, उहाँ परदेखि यत्रो साइडसम्म चाहिँ उ भएको छ, अनि उहाँ त्यस्तो शिला उत्पत्ति भएको छ। अब यी सबै अवस्थाहरूको अध्ययन गर्दा आफूले सुरुको चाहिँ अवस्थाको कुरा त मैले जानकारी पनि गराइसकेको छु यो मिडियालाई। र अब ती सबै अवस्थाहरूलाई हेर्दाखेरि अब धेरै किसिमको चाहिँ चमत्कारहरू भएको छ। अब यसलाई चाहिँ नि यथार्थ होइन भनौँ भने कसरी भन्न सकिन्छ र मान्छेले कुनै कुरालाई मिडियामा लगेर सार्वजनिक गराउने कुरा चाहिँ कपोकल्पित कुराहरू पक्कै पनि कोही कसैले गर्न सकिँदैन र सत्य सत्यता नै हुन्छ र असत्य असत्य नै हुन्छ। त्यसैले यस्ता कुनै चिजहरू पनि हामी मार्फत यो भएको पनि छैन र हाम्रो परिवारले, म आफू स्वयंले पनि यस्ता उहरू गर्न सक्दिनँ। र यस्तो चाहिँ नि एकदमै भगवान आफै यसरी प्रकट हुनुभएको छ र यो अवस्थामा त यो कुराहरू व्यापक रूपमा अझ प्रचार प्रसार भएर बढ्दै जानेछ। र अब धेरै मान्छेहरूले यहाँ हामीसँग फोन मार्फत चाहिँ आउने, यहाँ दर्शन गर्न आउनु पर्यो, कहाँ छ के छ भनेर उहाँहरूले धेरै चाहिँ नि आशा राख्नु भएको छ, आउनलाई कोसिस गर्नुभएको छ, कति टाढा छ अनि भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ। अब दुःखको कुरा के भने यो श्रावण महिनामा धेरै भगवानहरूको चाहिँ नि तीर्थयात्रा गर्ने हाम्रो नेपालको चलन छ र यो चलन अनुसार त मान्छेहरू अब धेरै नै आउनुपर्ने हो, आउनुहुन्छ, आउनु पनि भएको छ। र समस्या के छ भन्दाखेरि बर्सातको कारणले गर्दाखेरि यो 2-4 दिनको निरन्तर बर्सातले गर्दाखेरि बाटोहरू चाहिँ नि काहीँ पनि आउने सम्भावना छैन। अब मोटरसाइकलहरूलाई पनि गाह्रो छ, त्यो पनि एकजना मात्रै हिँड्न सक्ने, त्यो पनि दुःखले त्यस्तो अवस्था छ। चकमके बजारसम्म चाहिँ जे होस् गाडीहरू सबै कुरा आउन सक्ने अवस्था छ। त्यो हिसाबले पनि होला अहिले भक्तजनहरूलाई चाहिँ अब कठिन भएर पनि यहाँ आउन सक्नु भएको छैन। यसको लागि चाहिँ यहाँहरूलाई हामी सधैँ उहाँहरूले यो हामीसँग फोन मार्फत चाहिँ यहाँको जानकारीको बारेमा बुझ्न खोज्दा र हामी आउन सक्ने अवस्था छ कि छैन भन्दाखेरि उहाँहरूलाई हामी यस्तो यस्तो अवस्था छ भनेर पनि हामीले बिचमा जानकारी गराइरहेको अवस्था छ। र अब अन्तमा त अब यो
जस्तो यो अहिले चाहिँ ढुङ्गा पनि निस्किएको छ एउटा शिला होइन, जमिन फुटेर, र अहिले फेरि पानी छैन, अहिले चाहिँ दुध निस्किरहेको रहेछ है।
हजुर
यो ढुङ्गाको बारेमा र अलिकति त्यो दुध निस्किएको छ त्यसको बारेमा नि अलिक मजाले डिटेल्समा भनिदिनुहोस्।
हजुर अब यो हामी अस्ति यहाँबाट जाने दिन जुन 4 गतेको दिन जाँदाखेरि यहाँ पानी थियो। अहिले हजुरले यहाँ देख्नु सक्नुहुन्छ प्रष्ट रूपमा दुध टन्न भएर रहेको छ, त्यो सुरुमा उत्पत्ति हुनुभएको भगवानका। र अब यो दोस्रो भगवान यहाँ उत्पत्ति हुनुभएको छ। यो यहाँ हेर्दाखेरि अब पुरै चाहिँ अब पानी बगेको चाहिँ नि माटोहरू प्रष्ट देखिन्छ र शिला एउटा चाहिँ नि हुन त यस्तो शिलाहरू हामी बाहिर फेरो पनि यस्तो रूपहरू त ठ्याक्कै नभनौँ, यो खालको शिलाहरू त हामी देख्न सक्छौँ, नसक्ने होइन। र यो अहिले उत्पत्ति हुनुभएको भगवानको नामाकरण चाहिँ अब यो श्रावण महिनामा एक त अब यो माताले हेरकोरको काम पनि गर्नुहुन्न र अब नगरिसकेपछि अब यो के भगवान हो, उहाँको नाम के हो, हामीले उहाँलाई के भनेर नामाकरण गर्ने। र यो अवस्था हेर्दाखेरि यो जमिन यसरी पत्र पत्र भएर उकिएको छ। अब हेर्दाखेरि कसैले चाहिँ एउटा गलले एक साइडबाट उकाएको जस्तो दृश्य देखिन्छ र यस्तो अचम्म छ। यो अचम्म पनि कति अचम्म, यो अझ बढ्ने क्रमहरू छ। र यो सुरु सुरुमा हामीलाई माताले या अन्य चाहिने अब आफै दैविक शक्ति प्राप्त भएका व्यक्तिहरूले पनि अब यहाँ भगवान धेरै आउनुहुन्छ, 33 कोटी देवताहरू नै आउनुहुन्छ भन्ने कुराहरूलाई पनि उहाँहरूले हामीलाई भन्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ अब यो जमिन यस्तो यो आकारले फुट्दै जाने हो भने त यहाँ त सायद त अब धेरै भगवानहरू प्रकट हुनुहुन्छ होला भन्ने मलाई पनि लाग्छ। र अब यो अहिले तत्काल उत्पत्ति भएको भगवानको नाम चाहिँ अहिलेसम्म अब थाहा छैन। अब उहाँ अब माताले कहिले उहाँलाई सपना दिएर हो कि या त चाहिँ अब अहिले त हेरकोर गर्ने चाहिँ अब श्रावणमा नगर्ने कुरा छ। अनि त्यसैले अब यो भगवान भनेर चाहिँ हामी अहिले सार्वजनिक गर्ने, उहाँको नामाकरण गर्न सक्ने अवस्थामा छैनौँ। र अब यो गतिविधिहरू
पहिले र अहिलेमा के कति फरक छ दर्शनार्थीको?
दर्शनार्थीको अवस्थाहरूको एक त मूलत अहिले अब यो बर्सातको समयले गर्दाखेरि नै हो मूल कारण। धेरै मान्छेहरू चाहिँ अपेक्षित र एकदम त्यो हाम्रो यहाँको चाहिने भिडियोहरू जुन उहाँले हेर्नुभयो त्यो हेरिसकेपछि उहाँहरूलाई एकदम मनमा एक खालको जिज्ञासा, एउटा घरभित्र यसरी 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 भगवानहरू प्रकट हुनुभएको रहेछ, हामीले देखेको छौँ भनेर हामीलाई विदेशमा रहनु हुने नेपाली दाजुभाइ तथा स्वदेशमा हुने टाढाका यो जिल्लाबाट अन्यत्र चाहिँ सुदूरपश्चिमाञ्चलका टाढाका, पूर्वाञ्चलका टाढाका चाहिँ मित्रहरूले धेरै आशा गर्नुभएको छ यहाँ आउने। कारण यही छ कि अब यो बाढी पहिरोको कारणले गर्दाखेरि, मौसमको कारणले गर्दा कठिनाइ चाहिँ यो भएको महसुस गरेको छ। त्यही बर्सातकै कारणले गर्दाखेरि अघिल्लो चरणमा र अहिलेको चरणमा चाहिँ भक्तजनहरूको अलिकति पातलो भएको अवस्था छ।
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तमा म के भन्छु भने समग्र म यो घरको एउटा घरमुली, म जितबहादुर तामाङ, तिनपाटन गाउँपालिका वार्ड नम्बर 8 यो अवस्थित ठाउँ, यसलाई खोरभन्ज्याङ अलि माथिको ठाउँलाई भनिन्छ। र यसमा म सम्पूर्ण हामी नेपालको देश मन्दिरै मन्दिरको देश भनेर विश्वमा चिनिएको देश हो। त्यसैले हामी यहाँ बुद्ध धर्म र चाहिँ हिन्दू धर्म चाहिँ दुईवटा धर्महरू चाहिँ अलि विशेष गरेर छ। त्यस पछाडि अन्य धर्महरू पनि रहेको अवस्था छ। जति हाम्रो देशमा धर्म र यो चाहिँ भौतिक कुराहरू जुन जति यहाँ छ, यो देवी देवताहरू छ या भूत प्रेत छ, भगवानहरू हुनुहुन्छ भनेर हामी विश्वास गर्ने देशका मान्छे भएकोले आम दर्शनार्थीहरूलाई, आम भक्तजनहरूलाई मेरो तर्फबाट जुन किसिमको यहाँ दृश्य उत्पत्ति भएको छ यो हेर्नको लागि भिडियो मात्रै होइन, उहाँहरूले अब मौसमको अनुकूल भइसकेपछि उहाँहरू स्वयंले पाउकष्ट गरेर यो अवस्थाको अवलोकन गरिदियोस् भन्ने मेरो चाहिँ इच्छा छ।
दर्शकबिन, तपाईँहरूले यतिखेर हेरिरहनु भएको छ यो भिडियोलाई र जुन हामीले यहाँको बारेमा अपडेट गरिरहँदा तपाईँहरूलाई पनि कता कता अचम्म लागिरह होला। वास्तवमै यो निकै हामी सबैले देख्दाखेरि अचम्म लाग्ने दृश्य छ है, जुन भित्तामा चाहिँ पुरै खोलिएको छ, कतिपय चाहिँ अब फुटेर परदेखि फुटेर यता वरसम्म आएको छ र पहिलेभन्दा अहिले परिवर्तन यसरी भएको छ कि यो सानो गल अथवा झम्पलले खोलेको जस्तो पनि देखिन्छ हेर्दाखेरि, तर यसको वास्तविकताको बारेमा उहाँहरूले जानकारी गराइसक्नु भएको छ। र यहाँ चाहिँ पहिले एउटा ढुङ्गा थियो, शिला थियो, त्यो शिला चाहिँ बाहिर लगेर राखिएको छ अहिले। र जुन सिन्धुलीको एउटा खोलामा पनि भेटिएको थियो त्यो ढुङ्गा, र त्यो पनि ल्याएर उहाँहरूले बाहिर नै एकै ठाउँ नजिकै बनाएर राख्नु भएको छ। र यहाँको अवस्था हेर्ने भने यस्तो छ, पहिलेभन्दा केही मात्रामा परिवर्तन भएको छ र एउटा शिला फेरि पनि निस्किएको छ र यसको नाम चाहिँ के हो भनेर उहाँहरूले पनि अहिले राख्नु भएको छैन भनेर भनिएको छ। र हामी पहिलोपटक आउँदाखेरि जुन पानी निस्किएको थियो त्रिशूलको मुनिबाट र अहिले चाहिँ फेरि दुध निस्किएको छ र यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा यस्तो भइरहेको छ र दुध चाहिँ पुरै फिज निस्किए, फिजसहित आएको जस्तो देखिन्छ र केही मात्रामा घट्दै गएको होला सायद, दुध भरि थियो, केही मात्रामा घट्दै गएको अवस्था छ। र अन्य दृश्यहरू तपाईँहरूले हेरिरहनु भएको छ भने तपाईँहरूलाई कस्तो लागिरहेको छ यो भिडियो र यो दृश्य, तपाईँहरू कतिको अचम्ममा पर्नु भएको छ, यसको यथार्थता त यहाँका घरमुलीले भनिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, कृपया कमेन्ट्स गर्नुहोला, पोजिटिभ। धेरै धेरै धन्यवाद छ यहाँको बारेमा जानकारी गराइदिनु भयो है, धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।